हामीले वर्षमा दुईटा, मिनिमम दुईटा रक्तदान त हामीले कार्यक्रम गर्दै आएको छौँ। किनकि गाेठगाउँ सराेकार समाज ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला शाखामा आबद्ध भएको छ। मैले त्यो बारे जानकारी गराएँ। त्यसमार्फत हामीले गोठगाउँ मात्र नभएर, रामेछाप जिल्ला मात्र नभएर हामीसँग जो जो चिन्जान हुन्छ उहाँहरूले ल मेरो यस्तो बिरामीलाई यस्तो ब्लडको आवश्यकता पर्यो, यति उपलब्ध गराइदिनु पर्यो भने हामी त्यही सरोकार समाज ब्लड डोनर एसोसिएसन जोडिएको नाताले त्यहाँका अध्यक्षज्यूहरूलाई, त्यहाँका पदाधिकारीज्यूहरूलाई ल हामीलाई यस्तो ब्लड चाहियो रे, ल यस्तो व्यवस्थापन गरिदिनु पर्यो भनेर हामी उहाँलाई रिक्वेस्ट गर्छौँ। त्यो व्यक्तिले भन्दा एउटा संस्थाले गर्दा उहाँहरूले पनि त्यसलाई मनन गर्नुहुन्छ र अहिले कतिपय कुरा बिरामीहरूलाई त्यो ब्लड उपलब्ध गराइरहनु भएको छ। यस ब्लड डोनर एसोसिएसनको अध्यक्ष आउँदै हुनुहुन्छ, किनकि उहाँ अर्को कार्यक्रम टोखामा हुन्छु भन्दै हुनुहुन्थ्यो, उहाँ सायद अहिले आउनुहुन्छ होला, उहाँले पनि केही कुरा राख्नुहुन्छ। र तपाईँहरूलाई पनि जानकारी गराएँ, यसरी ब्लडको अभाव हो भने तपाईँहरू छटपटिनु पर्दैन, हामी सरोकारलाई सम्झिनुहोस्। किनकि धेरै नेगेटिभ ब्लड ग्रुप चाहिँ पाउनै गाह्रो हुँदो रहेछ। हाम्रो भर्खरै हिजो मात्रै पनि एकजना प्रवीणजीको बिरामीलाई पाएको थियो, धन्न उहाँले एकजना पाउनुभयो। यो पोजिटिभ त धेरै सहज हुँदो रहेछ, कतिपय हामीले चाहँदा चाहँदै पनि पाइँदैन। त्यो चाहिँ सरोकारले उपलब्ध गराइदिन्छु भनौँ, तर सकेन, त्यसो नभन्नु होला, किनकि हामी कोसिस गरे हुन्छ, नेगेटिभ ब्लड पाउन धेरै गाह्रो। स्वयं कतिपय हामीसँग यो 63 जनाको धेरैको मैले यो ब्लड ग्रुप पनि मैले सङ्कलन गरेको छु। मैले हिजो बेलुका फेरि चाहियो दाइ भनेपछि मैले सरसर्ती हेरेँ, कोही हाम्रो ग्रुपमै कोही छ कि भनेर, त्यो 64 जनामा ए नेगेटिभ ब्लड हुने कोही पनि रहेनछ। पोजिटिभ जति सहज हुन्छ, नेगेटिभ धेरै गाह्रो हुन्छ। तैपनि अब हामीले भनिसकेपछि उहाँहरूले पनि धेरै बाहिर सरकारहरूलाई भनेर सकेसम्म उपलब्ध गराइदिनुहुन्छ। तैपनि हामीले कोसिस गर्छौँ तपाईँहरूलाई सहयोग गर्ने, यो पनि मैले जानकारी गराएँ।